काका।
हेलो हाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
कति हाम्रो सिजनको कति हो दिन हो यो? अब सिजन सकिन कति टाइम छ?
सिजन सकिन अब लगभग 15 दिन छ अझ।
अझ?
अझ 15 दिन।
आज कति गते अरे?
आज 18।
18। कुन जेठ?
असारको लगभग 5-7 सम्म हुन्छ कि।
असारको?
पहिला असार 15-16 सम्म खान्थे। अहिले चाहिँ हाम्रो आश चाहिँ 15 दिनभन्दा नहोला।
अब? अब सिजन नि इन्डिङ हुने टाइम होला है।
इन्डिङ हुन लाग्यो।
मामा, सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
कस्तो भइरहेको त अहिलेको यार्सा गुम्बा?
यार्सा गुम्बा बाबु खै अहिलेसम्म त्यही 160-70 पुग्यो होला।
160-70?
हजुर।
जम्मा जम्मी?
जम्मा।
ए।
होइन, खनेको त अलि धेरै नै भयो।
हजुर।
तर राम्रो चाहिँ त्यति भयो।
राम्रो त्यति?
मेरो हिसाबमा।
पहिला पहिला वर्षको हिसाबमा त योपालि त यति नै धेरै कम भयो है।
जस्तै 100%मा 20% भयो अहिले चाहिँ।
हजुर। योपालि है? एकदम कम भयो है।
अब यो 2-4 दिन लागि जाँदैछु फेरि होइन।
हजुर।
तर हेरौँ कस्तो छ के कस्तो, हिजो अस्ति गएकोले चाहिँ छ भन्दैछ। अब भयो भने चाहिँ अब 40-50% बढ्न सक्छ क्या।
अब चाहिँ के भन्छ अरे, पछिल्लो भरौली कि के भन्छ होइन मामा?
पछिल्लो भरौली। कसैले भएछ भन्छ, तर तिनीहरूले भएछ भन्छ, गाउँ गएकोले, यहाँकोले छैन भन्छ। अब यहाँकोले चाहिँ छैन भनेपछि अब आउँदैन, हामी मात्रै टिपौँ भन्ने भावनाले त्यो भन्यो होला। र गाउँकोले चाहिँ जाऊ छ भनेर भनिरहेको छ अरे, त्यही भएर हामी चाहिँ आज आए।
सो आज जेठको 20 गते हामी चाहिँ यता कालदल्ला साइडतिर जान लाग्यो। यी चारजना, नादल दाई, भरत मामा, म, साइला दाई। हिमाल चाहिँ आज मिठो खुल्या। सो अहिले 6:22 भएको छ र भरत मामी, साइला दाई, नादल दाई, म चाहिँ यो ताप्लुक साइड भयो, यता धुपिन्दारो साइड। यो हिजो छिस्ताप्ला हामी हिजो यता गएको थियौँ। आज चाहिँ फेरि यो साइड खाँबे साइड र कालदल्ला साइड जाँदैछौँ आज। हिजो चाहिँ धेरै धेरै 100 एबोभ नै लिएर आएको रहेछ प्रायः मान्छेहरूले यता गएर। हामी अफसोस यता गएर धेरै ल्याएको जस्तो लाग्थ्यो, तर सबभन्दा थोरै हामीले ल्याएर रहेछ। अब यता जाँदैछौँ है।
Hello guys, welcome to Saroj Mini Vlog.
Good morning everyone.
के छ आज? अनि कस्तो छ त हिजो कस्तो टिपियो?
हिजो 26।
आज यसो आस लाग्छ लाग्छ आज यसो अलिअलि पाउँछु भन्ने।
क्याप्टेनहरूसँग जाँदैछु गरे, अब त्यो हिसाबले चाहिँ अब जस राम्रै ठाउँमा लग्छन् होला भनेर।
अब हामी जाने चाहिँ यहाँ माथि हो।
मलाई त बन्द
यो ठाउँमा हामी जाने।
यो हिमाल रहेछ नि त। यो त घुस्तुङ भन्ने रहेछ होइन? घुस्तुङ हिमाल।
ए हिमाल है? अच्छा, घुस्तुङ हिमाल रहेछ। हाम्रो गुर्जा हिमाल है।
घुस्तुङ।
यो यताको तुप्पालै?
त्यही भएर घुस्तुङ ब्लक छ नि त हाम्रो यता। म त के को नामबाट भनेर रहेछ। के अरे सुन्दह, त्यसपछि के के हो यो बार्से फागुने सुन्दह, कता साप्ताह ब्लक नि स्याङ दोगाडी।
ब्लक नि यो नि घुस्तुङमा पर्छ होला। घुस्तुङ भन्छ यसलाई नि।
यो मलाई घुस्तुङ भन्ने रहेछ, त्यही भएर हाम्रो घुस्तुङ ब्लकमा पर्छ नि त। हाम्रो यो थारखोला बाटो बन्द के? थारखोला त मन्सुङ नाउरेसम्मको पुरै।
अच्छा।
सो हाल चाहिँ म गुर्जा हिमालको हिजो हिम पहिरो खसेको ठ्याक्कै साइडमा छौँ। हिजो चाहिँ हामी यो पारि छिस्थाप्लातिर गएको थिएँ। आज चाहिँ यो साइड कालदल्ला भन्ने साइडतिर आएको छु। अहिले टाइम 7:53 भएको छ, 7 बजेर 53 मिनट। यहाँ चाहिँ अहिले हिम पहिरोको डर हुन्छ। ठुलो हिम पहिरो आयो भने चाहिँ हावा एकदमै यतैसम्म आउँछ कि हुस्सु हावाहरू, मान्छे हावाले टिपेर फालिदिनै सक्ने टाइपको हल्ली हुन्छ। भेनाजी।
हजुर सर।
कति पाउनुभयो त पुती?
खै गर्ने छैन गरे कति छ?
तपाईँले त धेरै खन्नु भयो होला त।
मेरो हेरौँ न है, गनौँ है।
गर्नु त कति रहेछ? मेरो त खै कति बज्यो यार?
टाइम पनि 11 बजेर 20 मिनट जाँदा बल्ल 6 बुता खाने हो मैले त।
हो।
म त एकदम धेरै खाने छु।
ल हेरौँ, यही हो बुझी सल्लाह, हेर्नु यी।
6 बुता। के हो यार,
यो बिहानदेखिको हो सल्लाह, यति रहेछ।
सँगसँगै आइएको त अनि मैले छ तपाईँको खै गर्नु त।
अब 2, 3, 34, 35, 36, 37, 38, 39 रहेछ सल्लाह।
39। ओहो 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 नि सँगै आएन र हामी।
सँगै आएको हो अरे, अब अझ टाइम छ अरे खोज्नु त।
अनि कहाँ 39 कहाँ 6। म त झन् हेर्छ नपाएर नि झन् बिरामी भए जस्तो भयो क्या यार, घामले हानेर हो। ओ हामी चाहिँ फर्किन लाग्यो। साइला दाइ केटाहरू ल यस्तो छ है, पारा चाहिँ पुरा पानी परिन्छ। ल गोठमा गएर भेटौँ ल, अब पानी पऱ्यो। भेनाजी कति बुता आज?
त्यो सल्लाह 50 बुता ल्यायो होला सल्लाह।
50 बुता हो? ल ठिक छ। मामे कति बुता ल्यायो आज?
20 बुता थोकियो।
20। नाल दाइ
100।
कति? कति भाइ?
त्यस्तै 21-22 बुता भाइ।
21 22। साइला दाइ कति बुता ल्यायो आज?
है मैले त्यही 22 जुत्ता होला नि भाइ।
हो सालाले
अँ 22 जुत्ता मैले त्यस्तै 20-25 बुता।
हो? ल ठिक छ। र मेरो 18।
24
18। आज जहिले हाइजेस भइन्छ यार उल्टोबाट, जहिले हाइजेस ल्याइन्छ कि उल्टोबाट। ल लाग्यो गोठतिर ला। सो अहिले 7 बजेर
पुरै हो। एउटा बुटी
33 मिनट, 33 होला, 33 मिनट गएको छ। म चाहिँ यहाँ छिमेकीको गोठमा आएको थिएँ। अब हाम्रो पहेन्द्र भाइले हेर्दा यहाँ खाना बनाउँदै रहेछ। केटाहरू चाहिँ यहाँ तास खेल्दैछन्।
भिडियो के
भिडियो बनाउँदै हुँदैन।
म साथ दिने तँलाई है।
ल ल ल, यस्तो रमाइलो छ है गोठमा चाहिँ।
यस्तो साथ दिने ल मलाई।
रात पर्यो। बेलुकाको 8:30, 8 बजेर 36 मिनट गएको छ र हामी चाहिँ हाम्रो गोठमा साइला दाई, विजय भाइ र म खाना खान लागेको छौँ है।
ह्याप सान्दै।
ह्याप सान्दै। अब यो चाहिँ सुख मानो भन्छन् बेलुकाकोलाई हाम्रो गाउँतिर, तपाईँकोतिर के भन्छन् खै? यसो थाहा छ भने कमेन्ट हान्नुहोस्।
बिहानको दुःख माना,
बिहानको दुःख माना, बेलुकाको सुख माना भन्छन्। हामी सुख माना खाँदैछौँ, अमिलो अनि दाल।
खाएर सुत्न पाउने भएर के भाइ सुख माना भनेको यो।
गोत्लाहरूले भनेको भनाइ होला नि यो।
म गोल्ला आउँछु पहिले बेला गोठालो भएर सुख माना भनेर त्यहाँ सुख माना बस्यो क्या आउनु।
दाइ कति 13 वर्षदेखि बस्यो होइन गोठमा? कति वर्ष बसी चाहिँ?
13 वर्ष
20 वर्ष होइन?
20-21 वर्ष बस्यौँ गुरु।
आमामा, ल हाम्रो 20-21 वर्ष भेडा गोठालो गरेको हाम्रो साइला दाइ नै छ। अहिले चाहिँ भेडा बाख्रा बेचेर अब व्यवसायमा लागेको छ। यार्सा व्यवसाय फापे हो। हामीले जहिले जित्छ यसले यार्सा टिप्नेमा। ल खाएँ ल। सो गुर्जा हिमालमा चाहिँ हामी यार्सा टिप्न आएको थिएँ है। अहिले हिम पहिरोमा हो। हिम पहिरो चाहिँ एकदमै ठुलो आएर रहेछ, रिस्की भएर रहेछ। आए गाह्रो छ हौ। बिहान बिहान अहिले चाहिँ बिहानको टाइम 6 बज्यो। विजय भाइ र म चाहिँ यस्तो हिउँमा छु मैले। जाउँ जाउँ, हदैमा त माथि उता सिधा उता जाने होला। सो छिस्ताप्लामा आएर मैले आजको सेकेन्ड बुटी भेटाएँ। अहिले चाहिँ 9:30 भएछ।
मैले भेटाएको यार्सा चाहिँ कहाँ छ? ए हो, ए है। चाहिँ यार्सा एक खासै पाइन्न। हो, दुईवटा मात्र भेटाएको छु मैले नि अहिलेसम्म 1 घन्टा भयो आएको चाहिँ। यो यार्सा गुम्बा चाहिँ वाउ, दामी छ यार, नाइस। यो हिम पहिरो क्रस गरेर आएको अहिले म चाहिँ। सो अहिले चाहिँ 2 बजेर 23 मिनट गयो र हाम्रो चाहिँ गोठ चाहिँ त्यहाँ हो, ठ्याक्कै यही ठाउँमा हाम्रो गोठ चाहिँ अहिले देखिन्न रहेछ। र हामी चाहिँ अघिसम्म पानी परिरहेको थियो, त्यही भएर फर्क्यौँ। कोही माथितिर हुनुहुन्छ छोड्दै, अझ योभन्दा नि माथि नै छन् केटाहरू। ओ माथि। सो हामी चाहिँ फर्किन लाग्यौँ भाइ, म साला खै साला छोरो त। ल हामीले चाहिँ यहाँ झारल देखेको छौँ हालै। यी झारलहरू चरिरहेछ है।
देख्यो दुईटा मसिना छन् त्यो बाली।
1, 2, 3, 4, 5, पाँचवटा रहेछ त। 1, 2, 3, 4, 5, छवटा।
सिटी हानिदिनु न। कहाँ छ र
ओहो ओहो, हिम पहिरो आएन के भेनाजी।
पानी आयो साला, अब झर्नुपर्छ।